ल यो ठाउँ चाहिँ बबाल छ होइन। यो ठाउँ पहिला पनि म आएको थियो, अहिले चाहिँ राम्रो बनाएछ। विदेशबाट आउनुभएकोहरू हुनुहुन्छ अब यताउता नेपालको ठुल्ठुलो मान्छेहरूसँग चाहिँ अब भनौँ न अब यस्तै सायद भेटघाट हुन्छ होला। वाउ कस्तो दामी देखिएको। औ
पानी कहाँ हालेको? केही हुँदैन हौ, भरे नआउनु पर्छ।
तर यहाँको घाम चाहिँ कस्तो छ भने नि 45 डिग्रीको छ होइन। गुड मर्निङ सबैजनालाई अनि welcome back to my new blog. आज के के हुन्छ आज सबै देखाउँछु हजुरहरूलाई होइन। आज म चाहिँ थाहा छ तपाईँहरूलाई अगाडि नै भ्लग हेर्ने साथै थाहा भएछ होला लुम्बिनी पुगेछ, अब लुम्बिनीको भिडियो आउँछ भनेर पर्खाइन्छ होला सायद। भ्लग त आइरहन्छ तर पनि अब मेरो केही काम भएको कारणले अलिकति बिजी भएको कारणले चाहिँ अलिकति यताउता जे होस् हजुरहरूको सामु चाहिँ म भ्लग जति सक्दो कोसिस गर्छु कि पुऱ्याउने हजुरहरूको सामु भ्लग चाहिँ होइन। अनि अरू के भनौँ भने आज चाहिँ के हुन्छ भने अब थाहा छैन, अब अगाडि हेरेपछि थाहा हुन्छ होइन। अब जाउँ न अब के के हुन्छ होइन। हजुरहरूले अन्तिमसम्म हेरिदिनु अनि राम्रो लाग्यो भने लाइक सब्सक्राइब कमेन्ट के के गर्नुहुन्छ गरिदिनु होला भन्दै म भ्लग सुरु गर्छु है त सबैजना। ल अब चाहिँ हामी खाजा खान जाने हो। अनि अब खै के भयो लाइट, अब खाजा खानु पऱ्यो बिहानको। हामी त आज छिटै उठेको थियो अनि हाम्रो खाजा चाहिँ किन कति 8 बजेर छ हिजो थाहा भएन। अनि बिहानै उठेर हामी मुख सुक भएर धोएर फ्रेस भएर बसेर आएको भनिसक्यो होइन। अनि अब खाजा खाने हो। अनि त्यहाँपछि फेरि सायद अब पूजा छ भन्ने सुने होइन, अब पूजा गर्न जान्छ होला हामी। अनि हेरौँ अब घुमफिर पनि गरौँ, अब हजुरहरूलाई पनि देखाउँछु कस्तो छ लुम्बिनी भनेर। अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला है। ल खाजा खाने ठाउँतिर जाउँ। म त अब के गर्ने, खानेदेखि लाउनेसम्म सबै भिडियो भिडियो हो क्या होइन। सो भ्लग त हो अनि सबै देखाउनु परेन। पिज्जा होइन के हो,
यहाँ त पिज्जा
खाऊ खाऊ। ल पहिला खाऊँ अनि त्यहाँपछि हामी सायद रुममा गएर अब हिँड्ने होला सायद, त्यही होला कि मलाई चाहिँ। ल सायद अब लाग्ने हो, गाडी आइसक्यो र हामीलाई लिन गाडी आइसक्यो भने थियो। अब लाग्नु गर्मी त एकदम गर्मी छ थाहा छ। यही हो एउटा बोक्ने अनि मेरो त यही हो। ओ लागौँ जति सक्दो ठाउँहरू राम्रो देखाउने कोसिस गर्छु है हजुरहरूलाई। ल सो अब हामी चाहिँ हिँडेको, अब गाडी सरे गेटमा गाडी आइसक्यो भने अब हामी लागेको बाहिर। बाहिर भने चाहिँ अब कहाँ पुग्ने हो थाहा छैन। अब म घामको त कुरै नगर बबाल। कस्तो दामी देख्छ रहेछ दाइ, साँच्ची हो। वाउ गाडी आइसकेको छ हाम्रो। यो गाडी चाहिँ के भन्छ इलेक्ट्रोनिक हो। ल छिरौँ सबैजना हामी पनि। म पछाडि जान्छु। छ नि पछाडि, पछि यस पछाडि। वाउ ल लागौँ अब सुरु गरेर आइपुगिसक्यो। अब यहाँबाट कहाँ जाने हो थाहा छैन।
लुम्बिनी।
यो चाहिँ तेलको गाडी होइन, यो बत्तीको गाडी हो है। यहाँ स्टप भनेर आएछ, सबै चलाएछ, यस्तो दामी छ।
सिसी क्यामेरा नै हालेको रहेछ गाडीभित्र, सिसी क्यामेरा नै हालेको रहेछ।
म पहिले चढिसकेको, यस्तो रमाइलो छ। सबैजना अगाडि बसिरहेछ, म चाहिँ पछाडि। कताबाट भित्र छिर्ने हो? अब हाम्रो गाडी चाहिँ यहाँसम्म मात्र हो, यहाँबाट भित्र छिर्न पाउँदैन गाडीहरू चाहिँ। अब हामी चाहिँ हिँडेर जानुपर्छ। यही चढ्ने हो सायद महादेवी मन्दिरमै जाने रहेछ है हामी फर्स्टमा। ल ठिकै छ त्यसो भए
म त हामी यहाँ पुगेर राम्रो होइन त, होइन कतिदेखि
यहाँबाट हिँड्नुपर्छ है। त हामी भित्र छिरिसक्यो होइन। हामी दाइले निकाल्थ्यो कि दाइ तपाईँ भिडियोमा आउनुहुन्छ भने त्यही कारण आइदिएको।
Welcome छ हाम्रो ल।
अब चाहिँ हामी गेटमा आइपुगिसक्यो भन्नुपर्छ। अब सायद केही कुरा हुन्छ होला यो गेटमा। हाम्रो महादेवी मन्दिर गेट देख्न सक्नुहुन्छ। जुत्ता चप्पल कता फुकाल्ने हो?
अहिले पहिला जुत्ता चप्पल यता राखिदिएको है सबै, कता लगाएर उतातिर हाल्दैछ।
हो यहाँ त यस्तै हो, एक ठाउँमा राख्नुपर्छ कि टक्क। हामी उ त्यहाँ अहिले त बनाएको छ सबै जुत्ता राख्ने ठाउँ अनि बत्ती बाल्ने ठाउँ। हामी पहिला मिलाएको नि, पहिलो वर्ष आएर त्यहाँ बत्ती बाल्ने ठाउँमा अलिक राम्रो बनाएछ भित्र। 1 लाख है बत्ती जम्मै हो। हाम्रो पनि त्यो बेला 1 लाखै भनेर सुनेको थियो
भिड रहेछ नि माथि तल।
है। ल अब हामी चाहिँ यहाँ चप्पल सप्पल राखेर फेरि भित्र जाने हो सबैजना। ओके को को कराउँछ यहीँ गरेर अब चाहिँ हाम्रो इन्ट्री भयो भित्र। टक्क एक वर्षपछि खुसी लाग्यो। यहाँ त मसँग योसँग चारचोटि हुन्छ यहाँ आएकोमा।
अब भित्र चाहिँ भिडियो गर्नु पाउँदैन थाहा छ मलाई। हामी फेरि बाहिर निस्किसक्यो अनि भित्र चाहिँ फोन लानु पाउँदैन, भिडियो गर्नु पाउँदैन, त्यही कारणले बाहिर आएपछि गर्नु पाउँछ। कस्तो दामी देखिरहेछ ठाउँहरू, आमामामा। यहीँ हो हामी पूजा गर्ने ठाउँ, अब यहीँ पूजा गर्ने होला एकछिन। यहीँ हो दाइ,
भोलि मेन चाहिँ भोलि पर्सि हो।
भोलि पर्सि आज नि है। ल सबैजनालाई यतै बस्नु पऱ्यो, म चाहिँ यहाँनिर बस्छु। ल यो ठाउँ चाहिँ बबाल छ होइन, यो ठाउँ पहिला पनि म आएको थियो, अहिले चाहिँ राम्रो बनाएछ।
अब यहाँनिर आएको है, पूजा चाहिँ नहुने रहेछ।
म फोटो खिचौँ भनेको तर न
अब जे होस् गर्मीमा घुम्ने हो लुम्बिनी यस्तै हो। अब
उता चाहिँ हामी अघि पूजा गर्ने ठाउँ कस्तो दामी देखिरहेछ। ल
के गर्न आएको भनेको चाहिँ अब विदेशबाट विदेशीहरू आएछ अनि हामी यसो 30 जना जति लामाहरू बोलाएर यताउता घुमघाम अनि प्रोग्रामतिर जाने अनि यताउता केबलीहरू भन्ने आउँछ अरे, हामी यसो भित्र एन्ट्री गर्ने हामीहरू यसो पूजाहरू पनि थोरै थोरै हुन्छ, त्यो ठुलो पूजा लागि त आएको होइन, न त हामी तोर्माहरू के के बनाउनु पर्थ्यो।
हो त्यसो भए हामी केबीओलीसँग भेट हुने भयो। ए हामी सायद त्यही हो, हामी धेरै ठुलो पूजाको लागि पनि आएको होइन, जस्ट हामी यता भ्रमण अनि एउटा सानोतिनो पूजा अनि विदेशबाट आउनुभएकोहरू हुनुहुन्छ। अब यताउता नेपालको ठुल्ठुलो मान्छेहरूसँग चाहिँ अब भनौँ न अब यस्तै सायद भेटघाट हुन्छ होला, त्यही हो नि दाइ। दाइसँग बसेर
Don't look me. I don't like.
अब चाहिँ यहाँ गर्मी छ, हामी नखाने, म रुगा लागिरहेछ।
यो तातो छ।
हो तातो भयो त म पिउँछु, हो रहेछ।
3-4 दिन यस्तै बित्छ,
चिसो छ लास्ट चाहिँ।
3-4 दाइले भने जस्तै 3-4 दिन चाहिँ यस्तै बित्छ होला सायद। अब हामी 11 बजीसम्म हाम्रो टाइम छ, ठ्याक्कै त्यहाँ अघि आएको बससम्म पुग्नुपर्छ अनि बसमा बस्ने फेरि मजा आउँछ। अनि हामी सायद त्यहाँपछि कहाँ जाने हो दाइ?
हामी फर्केर जाने
फेरि खाना जाने नि होटलमा, त्यही बसेको ठाउँमा खाना खाने, यताउता बस्ने, खेम्बो बोलाउँदाखेरि आउने, खेम्बो नबोलाएपछि त्यहीँ बस्ने हुने, घुम्ने ठाउँ छैन।
ए खाना त्यहाँपछि खाना खान जाने रे हो। या हामी जाउँ त्यो सेतो त्यो मन्दिरमा, मैले त्यहाँ पहिल्यैदेखि कहिले पुगेको
सेतो मन्दिर
मुखमा है
छैन।
कहाँ? सेतो मन्दिर
त्यो माथि छ नि खोलाको माथि, थाहा छ तपाईँलाई?
हजुर
ढुसिङमा जान मिल्छ हो त्यसमा क्या जाउँ,
हुन्छ।
कता हो? सेतो मन्दिर
माथि हो, 1 घन्टामा पुग्छ।
यो चाहिँ नाल्नु
किन किन
यो खाएर हुने
के फरक पर्छ?
त्यही त 10 बजीतिर ठ्याक्कै 11 बजी त्यहीँ अघि बस ठाउँमा आइज अरे। अनि
आइपुग्छ, जाउँ ढुसिङमा बरु जाने छुल्टिम दाइ।
त्यो चाहिँ बोक्दिनँ ल।
जे जस्तो भरे 11 बजे उता 12 बजे उता खाना त्यहाँ पुग्ने हुन्छ। अघि हामी बसेको ठाउँमा
ल जाउँ न। कति बज्यो अहिले? 10 बज्यो छैन है?
आज काम केही छैन, छैन।
ओइ छुल्टिम छैन रे आज काम, जाउँ आज केही छैन अरे क्या,
बेलुका डिनर मात्रै छ। के छैन आज
जाउँ ल त्यसो भए।
खाना त उता होटलमै हो।
सो खाना चाहिँ होटेल चाहिँ अब जे भयो नि, बेलुका खाना चाहिँ होटेल भने कि दिउँसोको
सबै हो, खानपिन बस्ने सबै त्यहीँ हुन्छ।
हो? सुत्ने फेरि उतै है? ए ठिकै छ त्यसो भए। ल जाउँ राजन, त्यो व्हाइट छ नि मेन एकदम चलेको,
नौ चढ्नु जाने,
नौ नौ
नौ भनेको हो?
नौ चढ्नु जाउँ
उता अघि उता छ त एउटा, जाउँ त्यहाँ
ढुसिङ ढुसिङ।
अँ त्यो ढुसीमा चढेर माथि जाउँ भनेको म।
जाउँ।
होइन, तर अहिले फेरि 11 बजी भेट हुनुपर्छ अरे, भ्याउँदैन।
भ्याउँछ भ्याउँछ, 1 घन्टामा भ्याउँछ मजाले।
भ्याउँछ कि एकैछिनमा त लग्छ है त्यो।
कुन सेतो भन्नाले
त्यो छ नि लुम्बी के अरे पहिला वर्ष जानु भयो ठ्याक्कै हामी ढुसिङ चढ्ने बित्तिकै देख्छ नि माथि यो व्हाइट स्टुपा।
आज नभए छोडिदिउँ त्यहाँ त।
भ्याउँछ भोलितिर भ्याउँदैन, आज खालि दिनभरि
के छ नि त्यहाँनिर? त्यहाँनिर
त्यहाँ चाहिँ पुग्ने हो कि त्यहाँ चाहिँ दर्शन गर्न जाउँ न। म पहिल्यैदेखि पहिले जानु पाएको छैन, जाउँ आज हामी ढुसिङमा, ढुसिङले पुऱ्याउँछ, पुग्छ, ढुसिङले पुऱ्याउँछ।
अनि होइन 11 बजी अलिक पुग्दैन होला हामी, आज छोडिदिउँ। ढुसिङ ओ केटाहरू उतै बसिरहेको छ, फेरि हामी मात्रै बाहिर ननिस्क्यौँ।
यो मान्छे हिँड्दै
ढुसिङ मात्रै चढ्ने हो एकचोटि।
जाउँ न अनि के गर्ने अहिले जाउँ कि अनि जाउँ न होइन, के बसेर यस्तो तातो घाम बरु घुम्न पायो भने एकदम रमाइलो हुन्छ क्या, दर्शन गर्ने अरू ठाउँ अनि त्यो डुङ्गा जात हो कि केमा चढौँ अनि यस्तो रमाइलो गरेर अनि यस्तो दर्शन गरौँ होइन, त्यही नै ठुलो कुरो हो क्या लुम्बिनी आएपछि होइन राजन?
नखिच्ने त नौ चढ्नु जाउँ त हावा चढ्छ है।
अनि अल्छी गरेर बसेर हुन्छ।
किन टोको यार?
ल जाउँ। वाउ कस्तो दामी देखिएको। औ हामी चाहिँ बाहिर निस्किसक्यो अब सायद अब हामी माथि के भन्छ त्यसलाई, के भन्छ डुङ्गा जात हो के भन्छ नेपालीमा?
के व्हाइट गुम्बा भने होइन?
होइन व्हाइटको पो होइन, हामी जाने त व्हाइट हो। बोटमा चढेर चाहिँ हामी माथि जाने हो। अब त्यहाँबाट अहिले हिँड्दैछु बाटोमा बाहिर निस्केर, गर्मी त्यस्तै घाम त्यस्तै।
सबैले पैसा त बोकेको छ नि, अनि कसै फ्रीमा लाँदैन त?
मैले त छैन।
तिमीहरू चिन्ता गर्न म भरे होइन कसम भनेको
कहाँ मसँग त 100 रुपियाँ मात्रै छ, मलाई
भ्लगर भएर यतिको नगरे
100 रुपियाँ मात्रै छ मसँग 100 रुपियाँ मात्रै।
ब्लगर भए के त चिन्ता गर्नुपर्छ नि यार। मैले पैसै ल्याएको छैन कि, पैसै ल्याएको छैन कि मैले।
100 रुपियाँलाई सबै लाने भए चाहिँ जान्छु। किन नल्याएको त अनि पैसा चाहिन्छ भनेर थाहा छैन।
कहाँ चाहिन्छ यता पूजा मात्रै आएको पैसा के हो?
के भने
जहाँ गयो भने पैसा बोक्नुपर्छ क्या आजकल, जहाँ पनि पैसै हो।
कसले
अब हामी अहिले कता जाने?
साँच्ची हो भने जहाँ पनि युजै पैसा हुन्छ।
11 बजे टोइलेटमा पैसा कम लाग्छ?
लाग्छ नि, 5 रुपियाँ नतिर्यो भने तिम्रो टोइलेट छिर्नै दिँदैन।
कसरी लाग्छ? होइन आफ्नो टोइलेटमा
आफ्नो टोइलेट कसले भनेको छ? अरूको भनेको छ। अहिले हामी अरूको ठाउँमा छ क्या, आफ्नो ठाउँमा होइन नि, अरूको ठाउँमा होइन नि अहिले, ए के अरे आफ्नो ठाउँमा होइन नि, अरूको ठाउँमा छ नि हामी।
अनि जेमा पनि काम लाग्छ, जेमा पनि होइन, जेमा पनि।
त्यही कारणले अहिले तिमी यहाँ बाहिरबाट नि, अहिले यहाँबाट बाहिर निस्क्यौँ न, तिमी जहाँ पनि पैसा हो।
अरूको ठाउँमा कहाँ पैसा लाग्छ? रोडमा पैसै लाग्दैन, रोडमा हिँड्नुलाई पैसै लाग्दैन,
लागेको छैन। हामीले ट्याक्स तिरे, के अरे ट्याक्स के अरे के भन्छ त्यो तिरेर आएको हो नि।
हिँड्ने हो नि त।
अनि जाउँ, जस्ट जोकिङ। हामी माथि त्यो व्हाइट स्टुपा छ नि, त्यहाँ जाने हो।
ए दीपा हुने का बुलाओ।
कति लाग्छ त्यहाँ टिकट? कति हो?
जाने मात्र 50 हो, गएर आएको 100 रुपियाँ।
गएर आएको 100 रुपियाँ?
हामी 50मा जाने होइन सबैजना सुरुमा।
ओके, 100 रुपियाँ ओके। आउँदा नि यतै आउने हो।
के रमाइलो गर्न आएको हो। अहिले यहीँ आउनुपर्छ हामी, गाडी यहीँ छ, उतै हो।
आउने जाने लामा अरे।
ए कहाँ?
आउने भयो भयो। राजन यता हेर न, ए राजनले लास्टै चला गरेर अगाडि बसेर माथिबाट पनि आउँदैछ। वा कस्तो वा छु।
यता यतिको जाडो भयो भने त भइहाल्थ्यो नि है।
अनि त ए अहिले त चिसो भयो। पानी कहाँ हालेको?
केही हुँदैन हौ, भरे नआउनुपर्छ।
ल पानी नछ्याप्न गाडी चाहिँ।
खुट्टा समातेर भित्रै हाल्दिउँ हो।
4 फिट भन्दा छैन रे।
हो यो देखिरहेको छ, भुइँ नै देखिरहेको
भुइँ देखिरहेछ अनि पुग्न पुग्न आँट्यो। सायद हामी व्हाइट स्टुपा पुग्दैनौँ होला अब त्यहाँ। सायद अब हामीसँग टाइम छैन, 11 बजे त्यहाँ गाडी अघि बिहान गाडी ल्याउनु ठाउँमा आइपुग्नुपर्छ। त्यही कारणले हामी अलिक गाह्रै होला। हेर्छु अब टाइम कति हुन्छ।
एकछिन बसौँ अनि फर्क्यौँ।
अनि त्यो माथि गएर आउनु। हत्तेरी जानै पाएन।
उतासम्म जानु कति टाइम लाग्छ?
त्यो 2-3
नेपाल देशको मन्दिर हो,
त्यो व्हाइट स्टुपा होइन,
2.5-3 किलोमिटर छ यहाँदेखि।
अनि यहाँ कति मिनट लाग्छ यसमा गयो भने?
यसमा गयो भने चाहिँ 10 मिनट लाग्छ। 10 मिनट
छोडिदिउँ। आइ 10 मिनट 40 भइसक्यो, अनि तिमी गएर बस्नै पर्यो।
टाढै हुन्छ, छिटै हुन्छ, 6-7 मिनट लाग्छ होला।
हजुर
अनि
तपाईँहरूको पूजा कहाँ हो?
पूजा हामी यतै हुन्छ, अब यतै हुन्छ
हामी 2-3 दिन यतै हुन्छ क्या
त्यो मलाई थाहा छ, त्यो सभा हलमा छ के
पूजा।
कहिले?
त्यो लामाहरूको चाइनिजहरूको केही प्रोग्राम हो यहाँ।
भोलि भोलि
भोलि हो कि आज हो त्यो थाहा छैन।
त्यसकै लागि हो हामी आएको।
त्यही त म भनेको, काठमाडौँबाट आउनुभएको।
हजुर काठमाडौँबाट आएको। अब यता प्रायः जस्तो घुमिसक्यो पहिला वर्ष आउँदाखेरि, तर त्योमा चाहिँ पुगेको थिएन क्या, त्यो त गइसक्यो।
अरू यताको थाइल्यान्ड, कम्बोडिया त्यही मात्रै छ।
त्यो मात्रै बाँकी थियो। सपना सबै चकनाचुर भयो। अब भोलि अब 3 दिन सायद अब 3 दिनमा घुम्न पाउँछ पाउँदैन, हेरौँ अब के हुन्छ है अगाडि। आइस गोला पाउँछ अरे खाने भए, म त नखाने रुगा लागिरहेछ।
आमा यो कलरको टेस्टै छुट्टै हुन्छ हो।
कति रुपियाँ हो? एउटालाई 50।
हामी फेरि फर्केको अब तलै, किनकि जान पाएन, हामीसँग टाइम थोरै भएको कारणले। पछि जान्छु, हजुरहरूले हेरिदिनु होला है टाइम मिलाएर। अघि डुङ्गामै मजा छ, हावा खान पाउँदैन, यहाँ त पसिनाले पुरै। खाना खाने है हो।
यो
ओइ यसमा नथि चाहिँ स्टप भन्छ गराउँछ।
अझ लुम्बिनी दर्शन गर्न गयो,
लुम्बिनी होइन क्या, मायादेवी मन्दिर भन्न।
जे भयो भने ल लुम्बिनी भने त्यही सेतोले त बुझिन्छ नि त, हो नि।
कहाँ
सेतोले बुझिन्छ। त्यसै होइन हाम्रो पाइलिङ पनि सेतै छ लुम्बिनी होइन क्या हो।
सेतो त त्यो के बित्ति गर्मी हो, के बित्ति गर्मी। ल खाना खाएर आइसक्यो हामी। अब सायद अब एकछिन आराम गर्छ होला, त्यहाँपछि कहाँ जाने त्यो चाहिँ फिक्स छैन, अब हेरौँ। सो गाइस अहिले चाहिँ हजुर फेरि छक्कै पऱ्यो होला मलाई देखेर, किनकि मैले चाहिँ कपाल काटेर ताक्ली जस्तो देखिरहेको छ होला, तर ताक्ली चाहिँ पुरै भएको छैन होइन, मिसीले कपाल काटेको। सो अनि अहिले चाहिँ हामी कहाँ जान आँट्यो भने अब बाहिर घुम्न जान आँटेको छ। अहिले लगभग 3 बजिसक्यो। अनि 3 बजेको घाम चाहिँ अब कस्तो भने अहिले अलिक तातो नै छ, तर पनि अलिक कम भएको जस्तो लागेर त्यही कारण हामी घुम्न हिँडेको छ। अनि अब के के हुन्छ घुम्दाखेरि थाहा छैन, अब कता कता जाने हो त्यो पनि थाहा छैन। अनि हामीले चाहिँ अब मैले चाहिँ कपाल काटेर नुहाइ धुवाइ गरेर हामी चाहिँ आराम बसिरहेको थियो। अनि अब सबैजना अब 3 बजे निस्किनुपर्छ भनेर अघि नै डिस्कस भएको थियो, त्यही कारण अब हामी 3 बजिसक्यो, अब हामी यहाँबाट निस्किँदैछौँ। अब हेरौँ अगाडि के हुन्छ रहेछ। ल अब बाहिर यस्तो तातो घाम छ कि बाबा, सक्दैन। यहाँ चाहिँ एकदम मेरो फोन पुरै तातिरहेछ होइन, यो कोठामा हुँदै चलेर आएको थियो कि, अनि चल झन् यहाँ चार्ज पनि अलिक कम थियो त्यही कारण। तर यहाँको घाम चाहिँ कस्तो छ भने नि 45 डिग्रीको छ होइन, तर पनि हामी एकदम गर्मी लगाएर सबैजना पछि निस्किसक्यो।
कता हो दसैँ त
खोइ कता हो, 45 पुगिसक्यो तपाईँले देख्न सक्नुहुन्छ। तर फोन तातिरहेछ, मेरो गाला तातिरहेछ, सबै तातिरहेछ, सबैजना तातेर रातो पिरो भइसक्यो होइन।
45 आज यार।
अब 50 हुन आँटिसकेको छ, तर के गर्ने अब यहाँको अवस्था यस्तो छ, अरू केही नभनौँ होइन।
आइस कता सेतो भएको आइस।
सेतो त भन्नुपर्छ, अघि भर्खर नुहाएर आएको म, कपाल सपाल काटेर टक्क नुहाएर चट्ट बनाएर सेतो त भइहाल्छ नि। यस्तो घाममा बसेको त सेतो नहुने कुरै हुँदैन। यिनीहरूले खाएरै सघाउनु भयो पसल आज। म चाहिँ यहाँ गर्मी भएर अट्टु भइसक्यो। कस्तो रहेछ, मिठो? ल फुर्बा के खायो? दुध, गाईको दुध। पासाङले त्यहाँ आमामा केटाहरू ल चिसो रहेछ एकदम।
चिसो छ नि अनि।
खोइरहेको रहेछ क्या।
अरू सबै खानु त हेर्ने।
अँ म ठिक छु।
अब पैसा छ भने खाने।
अयो म खानु मन लागेन क्या। पानी किनेर लैजाउँ है बरु है, पानी कहाँ पाउँछ?
हाप्यो होइसे।
हेर्न कहाँ दल्दै हेर्न एउटाले फेरि यो ओइ ओइ यो चाड ओइ हात ल जाउँ।
ओ यता यो।
आमामामा अब के भन्नु भन्दाखेरि चाहिँ होइन, सो अघि दिउँसो हामी उता कहाँ अलिक बाहिर गएर चाहिँ अनि हामी यता आएर चाहिँ एकछिन आराम गरेको थियो। अनि मैले त्यो बारेमा अब के भन्दाखेरि त्यो बिचमा चाहिँ केही भिडियोहरू बनाउनु पाएन होइन। अनि खाना चाहिँ हामीले खाइसकेको थियो अगाडि नै, ए अघि भर्खर खायो खाना चाहिँ, अगाडि खाइसक्यो भने चाहिँ अघि भर्खर खाना खाएको थियो। अनि खाना त अब हजुरलाई यताउता फोनको चार्ज सकेको कारणले चाहिँ हजुरलाई भिडियो देखाउनु यतिको यताउता भिडियो बनाउनु पाएन। अनि अहिले चाहिँ हामी ठ्याक्क सुत्ने टाइम भयो। अब हामी चाहिँ अब सुत्छु, खाना चाहिँ खाइसक्यो। अनि हजुरहरूले यो भ्लग चाहिँ कस्तो लाग्यो आजको, अनि राम्रो लाग्यो भने लाइक सब्सक्राइब कमेन्ट्स के के गर्नुहुन्छ त्यो चाहिँ नबिर्सिनु होला है। यस्तै भिडियोहरू आइरहेको हुन्छ, अनि हेरिदिनु होला भन्छु। हस् त, नेक्स्ट भ्लगमा भेटौँ होला सबैजनासँग। ल टाटा बाई बाई।